नमस्ते, म बितकाम पुष्कल रियल रिड्सबाट बोल्दैछु। आज हामी चर्चा गर्दैछौँ ओमको बारेमा, जसलाई ओमकार पनि भनिन्छ। ओमको बारेमा मसित केही अनुभूतिहरू छन्, त्यो म सेयर गर्ने नै छु। ओम मैले सानै बच्चादेखि नै ओमलाई सुनिरहेको थिएँ, ओम लेखिएको देखिरहेको थिएँ, किनभने म हिन्दू परिवारमा जन्मेको हुनाले ओम कति बेला मैले ओमको बारेमा थाहा पाएँ त मलाई थाहा नै छैन, किनभने हिन्दू परिवारमा जन्मेका व्यक्तिहरूले सानैदेखि नै आफ्नो पूजा गर्ने कोठामा धार्मिक ग्रन्थहरूमा ओम लेखेको वा पूजापाठ हुँदाखेरि ओमकारको गुन्जन, ओमकार ओम ओम गरेको प्रत्येकले सुन्नुभएको नै छ। तर वास्तविक रूपमा ओमकार के हो, ओमकारको कतिको महत्त्व छ, मनुष्यतालाई ओमकारले के गर्न सक्छ भन्ने कुरो मलाई थाहा थिएन। मैले मोटरसाइकलमा, कारमा वा स्टिकर, ओमका स्टिकरहरू टाँसेको मैले सबैतिर देखेको थिएँ। तर हामीहरूले ओम चाहिँ मोटरसाइकलमा लेख्छौँ, गाडीमा लेख्छौँ, ओम जप्छौँ, के त्यो वास्तविक ओमकार हो, के वास्तविक त्यही नै ओम हो? हामी धेरैलाई थाहा नहुन सक्छ। त्यस्तै थाहा नभएको व्यक्ति थिएँ म। जब म सौरामा आजभन्दा 20 वर्ष अगाडि, जति बेला मेरो उमेर लगभग 20-22 वर्षको थियो, त्यति बेला मैले एउटा कार्यक्रममा सहभागी भएको थिएँ, जसलाई ध्यान समाधि भनिन्छ। यो ध्यान समाधिको कार्यक्रम ओशोधारा ध्यान केन्द्रले गरेको थियो। यो प्रोग्राम 9 दिनको हुने गर्थ्यो, जहाँ अन्तिम दिनमा मैले ओमको दीक्षा पाएँ। ओमकार दीक्षा मलाई दिइयो। त्यति बेला बल्ल यसको गहनता मलाई थाहा भयो, यसको महत्त्व मलाई थाहा भयो। ओम वास्तवमा एक किसिमको हामी भित्रै गुन्जिरहेको ध्वनि हुँदो रहेछ, जसलाई अनाहत नाद भनिन्छ। अनाहत नाद भनेको कुनै पनि वस्तुको टकराव बिना नै आवाज जुन उत्पन्न हुन्छ त्यसलाई अनाहत नाद भनिन्छ। प्रत्येक ध्वनिहरू कुनै दुईटा चिजको टकरावबाट मात्रै उत्पन्न हुन्छ यहाँ, जसलाई आहत नाद भनिन्छ। यो ओमकार अनाहत नाद हो। यो अनाहत नाद प्रत्येक मनुष्यभित्र गुन्जिरहेको हुन्छ, तर हामीले यसलाई सुन्न सकिरहेका हुन्नौँ। हामीलाई सुन्ने कला थाहा हुन्न, किनभने हामीले ओमलाई देखेको छौँ, लेखेको, ओमलाई ओम ओम भनेर पाठ गरेको देखेका छौँ, तर वास्तविक ओमको गुन्जन आफूभित्र गुन्जिएको सुन्न सकेको छैनौँ। यो गुन्जन, यो ओमकार यति शक्तिशाली रहेछ आध्यात्मिक साधना गर्ने व्यक्तिहरूको लागि, किनभने यो ओमकारले गहिरो ध्यानमा हामीलाई पुर्याउँछ। ओमकार श्रवणले, ओमकारको साधनाले हामीलाई समाधिको अनुभूति दिलाउँछ। ओमकारको साधनाले हामीलाई निराकार अन्तर आकाशमा टिकेर ध्यान गर्न सक्ने बनाउँछ। ओमकारको साधना हामीले राम्ररी गऱ्यौँ भने हामीमा ऊर्जाको अनुभूति हुने, कुण्डलिनी जागरण हुने, आत्मज्ञान हुने, निर्वाणमा सम्म ओमकारको साधनाले हामीलाई पुर्याउँछ। ओमकार यति महत्त्वपूर्ण छ हामीहरूको लागि। त्यसैले त विभिन्न सन्तहरूले ओमकारको साधना गर्नुभयो। ओमकारको साधनालाई सहज योग भनिन्छ। सहजै घरमा बसेर गृहस्थ जीवन अपनाएर हामीले ओमकारको साधना गर्न सक्छौँ। यो साधना गर्ने सन्तहरूमा ओमकारको पितामह गुरु नानक देव हुनुहुन्छ। उहाँलाई ओमकारको मसिया भनेर हामी चिन्दछौँ। कबीर दादूदेखि लिएर थुप्रै सन्तहरू जुन हुनुहुन्छ, उहाँहरूले ओमकारको साधना गर्नुहुन्थ्यो। ओमकारको जुन महत्त्व छ, यसलाई हामीले बुझ्यौँ भने हाम्रो आध्यात्मिक जीवनमा धेरै ठुलो छलाङ लाग्छ, मलाई त्यस्तो अनुभूति हुन्छ। किनभने ओमकारको साधना गर्नाले जो मैले थुप्रै अनुभूतिहरू पाएँ, ममा थुप्रै परिवर्तनहरू महसुस गरेँ। त्यो ओमकारको महत्त्व धेरै छ, एकदमै धेरै छ। प्रत्येक मनुष्यतालाई यो साधना जरुरी छ जस्तो लाग्छ मलाई। ओमकारको बारेमा कुरा गर्दाखेरि हामीले मीराबाईलाई सम्झिन्छौँ, राम रतन धन पायो प्रभुजी मैले राम रतन धन पायो भनेर। जब ओमकारको दीक्षा, ओमकारको बारेमा थाहा पाउनुभयो, गल्ली गल्लीमा खुसीले हाँस्नुभयो, नाच्नुभयो, खुब नाच्नुभयो भन्ने हामीलाई किंवदन्ती हामीले सुनेका छौँ। ओमकारको बारेमा चाहिँ थुप्रै सन्त पुरुषहरूले भन्नुभएको छ। धेरै सन्तहरूले, साधु सन्तहरूले, योगीहरूले ओमकारको बारेमा भन्नुभएको छ। ओशोले पनि थुप्रै आफ्नो डिस्कसमा, पुस्तकहरूमा ओमकारको बारेमा थुप्रै चर्चाहरू गर्नुभएको छ। तर हामी कतिपयले उहाँले भनेको चिज हामीले बुझ्न सकेनौँ र त्यसलाई आफ्नो जीवनमा लागू गर्न सकेनौँ। मैले पनि उहाँका किताबहरू पढेको थिएँ, तर मैले पनि उहाँले भन्न खोजेको चिज बुझ्न सकिनँ। उहाँले ओमकारलाई साइलेन्स, साउन्ड अफ साइलेन्स भन्नुहुन्छ। जब हामी शान्त हुन्छौँ त्यति बेला हामीभित्र ओमकार गुन्जिन्छ, ओमको ध्वनि गुन्जिन्छ। जब हामी विश्राममा हुन्छौँ, हाम्रो विचारहरू शान्त हुन्छन्, हामीभित्र ॐ गुन्जिन्छ भन्नुहुन्छ। त्यसै झेन परम्पराका सन्तहरू जापानमा हुनुहुन्छ, उहाँहरूले वान ह्यान्ड क्ल्यापिङ, एउटा हातको ध्वनि भन्नुहुन्छ, वान ह्यान्ड क्ल्यापिङ भन्नुहुन्छ। र यो ओमकारको बारेमा कुरा गर्दाखेरि मन्त्रहरूमा म ॐ हुँ भनेर भगवान् श्री कृष्णले भन्नुभएको छ। त्यसले ओमको महत्त्व के छ भन्ने चिज बुझाउँछ। ओमको बारेमा कुरा गर्दाखेरि हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा ओम्नी प्रेजेन्ट, ओम्नी पोटेन्ट भन्ने शब्दहरू पाउँछौँ। ओम्नी प्रेजेन्ट भनेको सर्वव्यापक, ओम्नी पोटेन्ट भनेको सर्वशक्तिशाली। अर्थ पनि सबै मनुष्यमा ॐ गुन्जिरहेको छ, सर्वव्यापी छ भन्ने ती शब्दहरू चाहिँ पक्कै पनि हिन्दू परम्परा यताबाट गयो कि त्यहाँ कसरी यो शब्दहरू फर्म भयो, यसको धातु के हो भनेर सायद इङ्ग्लिस जुन लिटरेचरका प्रोफेसरहरूले पनि थाहा पाउनु भएको छैन भनेर मैले एउटा प्रवचनमा सुनेको थिएँ, ओशोको प्रवचनमा। ओमको बारेमा कुरा गर्दाखेरि हामीले साइन्समा पनि के पाउँछौँ भन्दाखेरि साइन्समा एटमलाई हेऱ्यौँ हामीले, एटमभित्र न्युट्रन, प्रोटोन, र इलेक्ट्रोन हुन्छ। त्यसलाई पनि भित्र गएर हेर्दाखेरि त्यहाँ वेभ मात्रै देखियो अरे र वेभमा पनि हेर्दाखेरि साउन्ड मात्रै छ, वेभ साउन्डको फर्ममा छ भन्ने वैज्ञानिकहरूले पत्ता लगाउनु भएको छ भन्ने हामीले सुन्दछौँ। र यी कुराहरू उपनिषदका ऋषि मुनिहरूले आजभन्दा धेरै वर्ष अगाडि नै उहाँले उपनिषदमा लेख्नुभएको छ कि यो पुरै सृष्टि ध्वनिबाट सिर्जना भएको, ओमबाट सिर्जना भएको। यो पुरै सबभन्दा पहिला ध्वनिको सिर्जना यो सृष्टिमा भएको थियो र ध्वनिबाट नै, ध्वनिको विस्तारबाट नै पुरै यो ब्रह्माण्ड बनेको छ भनेर, यो पुरै सृष्टि बनेको छ भनेर ऋषिमुनिहरूले भन्नुभएको छ भनेर हाम्रो बडे पापा ओशो सिद्धार्थले विभिन्न प्रोग्राममा मैले भनेको सुनेको छु। ओमको बारेमा चाहिँ हामीले सोसल मिडियामा पनि सुन्दछौँ कि सूर्यको ध्वनि पनि ॐ जस्तो आवाज आउँछ, ओमको जस्तो एउटा धुन आउँछ भनेर हामीले चाहिँ सोसल मिडियामा पढेका छौँ। ॐ चाहिँ एकदमै हामी मनुष्यलाई चाहिने चिज हो, जुन चिज अरू धर्ममा पनि ओमलाई अरू एङ्गलले, अरू तरिकाले भनिन्छ। जस्तै मुस्लिम क्रिस्चियनमा आमिन वा अमिन भनेर ओमकारलाई उच्चारण गर्ने गरिन्छ। ओमकार चाहिँ सहजयोगी घरमै बसेर साधना गर्ने व्यक्तिहरूलाई एकदमै कुनै तनावपूर्ण भएर जटिल साधना गर्नुपर्ने छैन। खालि ओमकारको साधना दीक्षा हामीले लिनुपर्छ। ओमकारको जान्ने व्यक्तिसँग हामी पुग्यौँ र वा ओमकारको दीक्षा दिने संस्था जस्तै ओशोधाराले ओमकारको दीक्षा दिन्छ ध्यान समाधि कार्यक्रममा, यहाँ गएर हामीले ओमकारको दीक्षा लियौँ र हामीले घरमै बसेर केही समय निकालेर साधनालाई अगाडि बढाउन सक्छौँ। र ओमको जुन साधना छ, ओमको जुन सुमिरन गर्ने कला, ओमकारलाई सुनेर ध्यानमा प्रवेश गर्ने कला हामीले सिक्यौँ भने पक्कै पनि हामीले आध्यात्मिक गहराइको महसुस गर्नेछौँ र धेरै चिज हामीले अनुभूतिहरू सजिलै पाउनेछौँ। ओमकारको बारेमा कुरा गर्दाखेरि मलाई एउटा अनुभूति, एकचोटि हामी साथीभाइहरू स्वर्गद्वारी भन्ने ठाउँमा गएको थियौँ। स्वर्गद्वारी भन्ने ठाउँमा एउटा पहाडमा शान्त ठाउँमा थियो र हामी ध्यान गर्दाखेरि, ओमकारको साधना गर्दाखेरि हामीभित्र जुन गुन्जावट भएको थियो त्यसको खुब महसुस हामीले गरेका थियौँ। एकदमै यस्तो गुन्जावट ओमकारको भएको थियो कि बाहिर कसैले नै ठुलो ठुलो ॐको ध्वनि बजाए जस्तो हामीलाई अनुभूति भएको थियो। हामी शान्त भन्ने ठाउँमा शान्त तरिकाले हामीले केही कला जान्यौँ भने, सिक्यौँ भने, ओमकार श्रवण गर्ने विधि जान्यौँ भने शान्त ठाउँमा बस्ने बित्तिकै हामीले ओमकारको ध्वनिहरू हामीले सुन्न सक्छौँ, जसले हामीलाई तनावबाट मुक्त गर्छ, सहज बनाउँछ, हामीमा उमङ्ग र खुसियाली थप्छ। आउनुहोस् ओमकारको बारेमा जानौँ, ओमकारको बारेमा सिकौँ र यसको दीक्षा लिएर आफ्नो आध्यात्मिक जीवनलाई अगाडि बढाउँ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।